स्वास्थ्य मन्त्रालय यो सबै मन्त्रालयसँग सम्बन्धित हुँदो रहेछ। यो कुनै पनि विषय अर्को कुनै मन्त्रालयको मात्रै हो, स्वास्थ्यको होइन भनेर भन्न नपाइने रहेछ। त्यसैले मानव स्वास्थ्यसँग सबै पक्ष जोडिने भएको कारणले हामीले नीतिगत समन्वय गर्न आवश्यक देखिन्छ। नीतिगत समन्वय प्रभावकारी नभएको कारणले सरकारले नागरिकका प्रति निर्वाह गर्नुपर्ने दायित्व प्रभावकारी ढङ्गले निर्वाह नभएको कतिपय तथ्यहरू, टिप्पणीहरू हामीले बारम्बार सुनिरहेका छौँ। त्यसैले खास गरी एक आपसमा नीतिगत समन्वय कसरी गर्न सकिन्छ, कार्यगत प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसका बारेमा चाहिँ हामीहरूले निचोड निकालेर एउटा निष्कर्षका साथ निर्णय गरेर अगाडि जान जरुरी जस्तो लाग्छ। त्यसकारण यो समितिको बैठकलाई हामीले नियमित गर्न आवश्यक छ। विषयहरूलाई हामीले छलफलबाट निष्कर्षमा पुर्याउने र त्यसलाई कार्यान्वयन गर्नका निम्ति सामूहिक प्रयास गर्न जरुरी छ। त्यसैले यो अहिले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनका निम्ति सरकारका सबै संयन्त्रहरूलाई परिचालन गर्न आवश्यक भएकोले राष्ट्रिय योजना आयोग समेत विभिन्न मन्त्रालयको समन्वयमा रहेको यो समितिलाई प्रभावकारी बनाउने, यो समितिले निर्णय गरेर निर्णयहरूलाई कार्यान्वयन गर्नका निम्ति सरकारका सबै संयन्त्रहरूलाई परिचालन गर्ने उद्देश्यका लागि हामीले चाहिँ यो बैठक आयोजना गरेका छौँ। यो खास गरी मन्त्रीका रूपमा म आइसकेपछि यो पहिलो बैठक हो। अलिकति हामीले नागरिक सरोकारका विषयहरूलाई ध्यानमा राखेर प्रभावकारी स्वास्थ्य सेवा का लागि आम नागरिकलाई महसुस गराउन सक्ने गरी यो सबै पक्षमा अहिले यो चाहिँ सरुवा रोगको प्रभाव व्यापक रूपमा बढेको छ। अब हामीले यसलाई प्रभावकारी ढङ्गबाट सम्बोधन कसरी गर्न सक्छौँ? यो हाम्रो चाहिँ खाद्य वस्तुमा एकदमै धेरै मिसावट भएको छ। खास गरी हामी चाहिँ मानिसहरू कहिले रोगी हुन्छन् र तिनका सुविधाका बारेमा कुरा गर्न पाइन्छ भनेर पर्खेर बसे जस्तो पनि देखिन्छ कतिपय सन्दर्भमा। हामीले उपचारात्मक प्रणालीका बारेमा छलफल गरेका छौँ, केही कामहरू गरेका छौँ। अब यो पनि पूर्ण छ भन्न खोजेको होइन, तर हामीले चाहिँ निरोधात्मक विषयहरूका बारेमा नागरिकलाई निरोगी बनाउने, रोग लाग्न नदिने स्थिति निर्माण गर्नका निम्ति त्यसका विभिन्न पक्षहरूमा हामीले चाहिँ त्यस ढङ्गबाट काम गर्न सकिरहेको स्थिति छैन। त्यो विषय समेत जोडेर हामीहरूले चाहिँ छलफल गर्नेछौँ। स्वास्थ्य मन्त्रालय पनि सम्बन्धित हुने विषयहरू यहाँ उल्लेख गरिएको। खानेपानी तथा सरसफाइ, यो बिचमा यो कोलेराको बढी प्रकोप बढेपछि यो चाहिँ पानीमा क्लोरिन हाल्ने विषयमा चाहिँ संसदमा दर्जनौँले आवाज उठाउनुभयो। अनि त्यहाँ चाहिँ म स्वास्थ्य मन्त्री मात्रै हुन्थेँ, खानेपानी मन्त्री नभएको बेलामा। अनि त्यसपछि धेरैले त्यो कुरा यति धेरैले गर्नुभयो। अब मेरो विचारमा अब यो त्यो क्लोरिन हाल्ने विषय धेरै ठुलो विषय होइन, हामीले त्यो कुरा तत्काल किन इम्प्लिमेन्ट नगरेको होला? अब जस्तै सडक सुरक्षा, सडक दुर्घटना न्यूनीकरणको विषयमा पनि अब यो हेल्थ पनि अनि यो चाहिँ पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, मतलब मैले भन्न खोजेको यी विषयहरूमा चाहिँ अरू मन्त्रालयहरू चाहिँ सम्बन्धित छन्। त्यसैले मेरो विचारमा जस्तै यी विषयहरूको मुख्य टास्क चाहिँ सम्बन्धित मन्त्रालय भनेको बढी जिम्मेवार हुने मन्त्रालयसँग स्वास्थ्य मन्त्रालय जोडिन चाहन्छ, होइन? यो जस्तै अघि उहाँले चाहिँ हाम्रो शिक्षा मन्त्रालयको सचिवज्यूले भन्नुभएको जस्तै करिकुलम डेभलप गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब खास गरी यो निरोधात्मक चेतना अभिवृद्धि गर्नका निम्ति त्यो गर्नुपर्छ भनेर भनिएको। अब त्यसको प्रोसेस के हो त? स्वास्थ्य मन्त्रालय एक्लैले त गर्न सक्दैन। त्यसैले त्यसको प्रायोरिटी चाहिँ शिक्षा मन्त्रालयले पनि महसुस गरेको हुनु पर्यो। त्यसैले हामीले कसरी सहकार्य गर्न सक्छौँ यी सबै विषयमा। अहिले त यो खाद्य पदार्थ यो न्युट्रासिटिकलको बारेमा डाक्टर साहबले भन्नुभयो, वास्तवमा चाहिँ त्यसमा के गर्नुपर्छ त, नीतिगत तहबाट के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यति प्रष्ट छैनौँ। त्यसैले त्यो गर्न चाहन्छौँ हामी। त्यसैले त्यसमा चाहिँ सम्बन्धित सबै पक्ष सँग चाहिँ समन्वय गरेर यसको नीतिगत व्यवस्था गर्न जरुरी छ। अब यसलाई चाहिँ हामीले कसरी निर्णय गर्दा चाहिँ यसको डेस्क बनाउने अथवा संयोजन गर्ने जिम्मा चाहिँ बढी दायित्व हुने मन्त्रालयले लिने र त्योसँग स्वास्थ्य मन्त्रालय जोडिने भन्दा चाहिँ यो बढी इफेक्टिभ हुन सक्छ कि? अब यो पनि हामीले निर्णय गर्ने विषय नै हो नि, होइन? विस्तृत कार्ययोजना बनाएर समन्वय गर्नुपर्ने विषयहरू के हुन् र तीलाई समन्वयको प्रक्रिया के हो र समन्वयको माध्यमबाट त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सदस्य सचिवज्यूले बढी अब गृह कार्य गर्नुपर्नेछ। हामीले चाहिँ त्यसको एउटा निश्चित मापदण्ड बनाउने प्रक्रियामा अन्य मन्त्रालयसँग पनि समन्वय गरेर आगामी बैठकमा राख्ने गरी त्यसलाई अहिले टुङ्ग्याएको मानौँ। त्यसपछि यो बैठक चाहिँ अब खास गरी यो मलाई के लाग्छ भने अघि सचिवज्यूहरूले पनि भन्नुभयो, राष्ट्रिय योजना आयोगको सदस्यज्यूहरूले पनि भन्नुभयो, हाम्रो विषय चाहिँ हामीलाई लागेको, मैले बुझेको चाहिँ के हो भने यो जनस्वास्थ्यसँग सम्बन्धित विषयहरू जुन अन्य मन्त्रालयसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, ती विषयहरू यो समितिको मुद्दा हो भन्ने आशयले हामीले यी एजेन्डाहरू प्रस्तुत गरेको। कतिपय विषयहरू स्वास्थ्य मन्त्रालयका मात्रै विषय होलान् र कतिपय विषयहरू अन्य मन्त्रालयसँग समन्वय गरेर कार्यान्वयनमा लानुपर्ने होला भन्ने बुझाइमा चाहिँ केही विषयहरू समन्वय प्रक्रियालाई बलियो बनाउने त्यो पद्धतिकै विकास गर्ने गरी हामीले यहाँ प्रस्तुत गरेका हौँ। यसमा चाहिँ केही अपुरो भयो, महिला बालबालिका सचिवज्यूले पनि त्यो कुरा राख्नुभयो, योजना आयोगको सदस्यज्यूले पनि त्यो कुरा राख्नुभयो, उद्योग सचिवज्यूले पनि त्यो कुराहरू राख्नुभयो। ती कुराहरूलाई हामीले थप समेट्नेछौँ। र खास गरी कस्तो देखिन्छ भने अब जस्तै हाम्रो श्रम सचिवज्यूले अघि भन्नुभएको जस्तो स्वास्थ्य परीक्षणको प्रमाणपत्र प्राप्त हुन्छ तर परीक्षण हुँदैन, यो हामी सबैलाई थाहा छ। तर त्यसलाई सुधार गर्न किन सकिँदैन त, होइन? पानी शुद्धिकरण यसरी गर्ने हो भन्ने कुरा थाहा छ, तर किन गरिँदैन त, होइन? अब स्वास्थ्यमा पनि कतिपय न्युट्रासिटिकलको बारेमा डाक्टर साहबले भन्नुभएको कुरा हामी सबैलाई थाहा छ, त्यसलाई चाहिँ किन हामीले नियन्त्रण गर्न सक्दैनौँ त? त्यसकारण यो विषयमा चाहिँ हामी अलिकति त्यो ठ्याक्कै पोइन्ट आउट गरेर रिजल्ट ओरिएन्टेड भएर काम गर्न जरुरी छ। यसमा चाहिँ विषयवस्तुको बुझाइ छ, तर त्यो बुझाइ हुँदा हुँदै पनि हामीले त्यसलाई सुधार्न सच्याउन सकिरहेका छैनौँ। त्यसले चाहिँ त्यो सुशासनको सुनिश्चितता गर्न नसकेको भन्ने पुष्टि हुन्छ। त्यसैले यो सन्दर्भमा चाहिँ हामीले नतिजामुखी हुने गरी आगामी बैठकमा समन्वयका मुद्दाहरू के हुन सक्छन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने, एउटा एकदम प्रष्ट खालको दृष्टिकोणसहित हामी आउन जरुरी छ। अब योजना आयोग पनि हामी सँगसँगै हुनेछ। यो 16औं योजनाभित्रका कतिपय विषयहरू स्वास्थ्य मन्त्रालयकै मात्र विषय हुन् कि भनेर पनि प्रस्तुत भएनन् होला, होइन? त्यसैले चाहिँ अब यो समन्वय गरेर त्यसलाई व्यवस्थित गर्नुपर्ने रहेछ भन्ने बुझाइ पनि हाम्रो बन्यो। यी नै कुराहरू राख्दै चाहिँ यसलाई अब यो एजेन्डा हामीहरू चाहिँ यसलाई प्रमाणीकरण गर्नुभन्दा अगाडि हामी एकचोटि पठाउँछौँ इन्फर्मल माध्यमबाट, त्यसमा पनि थप डिस्कसन गरेर यसले चाहिँ समन्वयको आवश्यकतालाई बोध गरेको र समन्वय प्रभावकारी बनाउने गरी हामी आगामी दिनमा अगाडि बढ्नेछौँ। यी नै कुराहरू राख्दै आजको बैठकमा सहभागी भइदिनु भएकोमा हाम्रो राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिज्यू पनि हुनुहुन्छ, अन्य विज्ञ अनि निजी क्षेत्रको प्रतिनिधित्व पनि हाम्रो बसन्त चौधरीज्यूले गर्नुभएको छ। अरू धेरै यहाँ सहभागी हुनुहुन्छ। सबैप्रति हार्दिक आभार प्रकट गर्दै यो बैठकलाई उच्च महत्त्व दिएर सहभागी भइदिनु भएकोमा पुनः यहाँहरूप्रति आभार प्रकट गर्दै आजको बैठक समापन भएको घोषणा गर्दछु। धन्यवाद।